भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले वैशाख अन्तिम साता गरेको नेपाल भ्रमणमा चारवटा हवाई रुट दिने सहमति भएको थियो। यसै विषयमा असार पहिलो साता दुई देशबीच सम्झौता पनि भयो। तर सम्झौताको 4 महिनापछि भारतले आफ्ना सैनिक क्याम्प र बढ्दो हवाई चापलाई कारण देखाई हवाई रुट अनुमति दिन नसकिने बताएको छ।
सम्झौता कार्यान्वयनको विषयमा छलफलका लागि नयाँ दिल्ली पुगेको नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीलाई भारतीय अधिकारीले रुट अनुमति दिन नसक्ने बताएसँगै निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमै समस्या हुने देखिएको छ।
कि नेपाल ल्यान्डलक मात्रै होइन कि एयरलक पनि छ। यसलाई अब कसरी हाम्रो विकास गर्ने भनिसकेपछि धेरै अगाडिदेखि एउटा के थियो भने कि पश्चिमबाट एकैचोटि पूर्व महेन्द्रनगर, मतलब इन्डियाको दिल्लीबाट पन्तनगर, पन्तनगरबाट महेन्द्रनगर, महेन्द्रनगरबाट नेपाल छिर्ने, अब काठमाडौँ। अहिले पनि यो यहाँबाट जुन आउटबाउन्ड छ त्यो चाहिँ त्यसलाई लिमा 626 भन्छौँ हामी, L626। त्यसमा चाहिँ आउटबाउन्डमा चाहिँ त्यो रुट चालु छ। त्यो रुटलाई हामीले चाहिँ बोथ वे गर्नेवाला थियौँ। धेरै रिक्वेस्ट भयो कि त्यो बोथ वे अहिलेसम्म हुन सकेको छैन।
पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको धमाधम निर्माण कार्य भइरहेको छ भने निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया अगाडि बढाइएको छ। प्रधानमन्त्रीको तहमा सहमति भई सम्झौता पत्रमा हस्ताक्षर नै भइसकेको अवस्थामा भारतले सुरक्षाको कारण देखाएर हवाई रुट दिन नसक्ने बताउनु अर्थपूर्ण छ।
सिग्नल्सहरू के देखिन्थ्यो, सङ्केतहरू कि लिबरल छ, यसले दिन्छ। र अहिले आएर अचानक पछाडि हट्नु, जबकि दुईवटा प्राइम मिनिस्टर लेभलमा कुरा भइसकेको थियो, यो एभिएसन यसको कारण होइन जस्तो मलाई लाग्छ। एभिएसनले गर्दाखेरि यो सेक्टर होइन कि अरू पनि अब कारणहरू हुन सक्छन्।
पोलिटिकल लेभलमा वा त्यस्तो केही नेगोसिएट आवश्यक हो?
पोलिटिकल लेभलमै हुन्छ, किन एभिएसन त ब्युरोक्रेट्स वा टेक्नोक्रेट्सहरूले यो कुरा सिध्याउन सक्दैन।
अहिले युरोप, मध्यपूर्व लगायत मुलुकबाट नेपाल आउने विमानलाई काठमाडौँमा अवतरण गर्न सिमानाबाट मात्रै प्रवेश गर्नुपर्ने बाध्यता छ। थप हवाई रुटबारे भइसकेको सहमति कार्यान्वयनका लागि आवश्यक परे प्रधानमन्त्रीकै तहमा छलफल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, काठमाडौँ।